संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। पहिलो यूहन्ना 2:15 अनुसार, 15 र 16 अनुसार यो भनेको छ। हामीले अभिलाषाभन्दा धेरै कुरा बुझ्छौँ है, घमण्ड अथवा रिस, राग, व्यभिचार भन्दछौँ। तर अभिलाषा भने यस्तो पनि कुरा हो कि जुन चाहिँ येशू ख्रीष्ट बाहेक अरू कुरालाई धेरै प्राथमिकता दिँदछ, प्रेम गर्छ भने त्यो पनि अभिलाषा हो। मैले धेरै अगाडि यो गीत गाउनु चाहिँ इच्छा लागेको चाहिँ र हृदयबाट मलाई अगुवाई भएको परमेश्वरबाट कि आज मण्डलीमा धेरै व्यक्तिहरूलाई भेट्दछु अनि बाटोमा आज तपाईँ देखिनु भएन, धेरै वर्ष भयो, धेरै समय भयो भन्दाखेरि म व्यस्त छु, म एकदम व्यस्त भएँ, व्यस्त त भयो तर कसरी, तर कुनै ठाउँमा मण्डलीमा तपाईँ जाँदै हुनुहुन्छ कि होइन? छैन, म जाने समय दिन सकेन भन्दछ। अनि मलाई लाग्छ कि उसले आफ्नो कामलाई पहिलो प्राथमिकता दिएको छ है, समय छुटाउन सकेको छैन, प्रभुमा नजिक आउन सकेको छैन, कुनै सङ्गति पनि जान सकेको छैन अरे है। संसारको व्यस्ततामा ऊ पनि व्यस्त भइरहेको छ। अनि पहिलो प्राथमिकता चाहिँ उसले आफ्नो काम धनलाई दिइरहेको छ भने के त्यो अभिलाषा होइन र? है, परमेश्वरलाई बाहेक अरूलाई प्राथमिकता दिइरहेको छ। अनि सोधेँ, अनि आज किन तपाईँ नआउनु भएको धेरै वर्ष भने फेरि अर्कोलाई सोधेँ, मेरो चाहिँ अहिले विवाह हुन लागेको छ, विवाह चाहिँ मेरो अरू व्यक्तिसित हुन लागेको छ, त्यस कारण अब चर्चमा म सायद आउँदिनँ होला भनेर त्यो उत्तर आउँदछ। अनि त्यो के, त्यो उसले आफ्नो श्रीमान अथवा श्रीमतीलाई त्यो प्राथमिकता दिएको होइन र परमेश्वरको प्रेमलाई भन्दा के त्यो अभिलाषा होइन र? आज मण्डलीले व्यस्ततामा अथवा जुनै कुरामा पनि परमेश्वर बाहेक अरू कुरालाई दिइरहेको छ भने त्यो पहिलो प्रेम चाहिँ धेरैले गुमाइरहेको छ। यो गीतले यस्तै भन्दछ, आज हाम्रो पहिलो प्रेम चाहिँ हामीले कहाँ राखेका छौँ? यो भजन म तपाईँको निम्ति राख्न चाहन्छु। अनि अर्को कुरा चाहिँ मलाई एउटा लागेको चाहिँ, जब हामी दुःख हुन्छ, अप्ठ्यारो पर्छ, प्रभुको जान्छौँ, घुँडा टेक्छौँ, अनि प्रभुले जहिले पनि भन्नुहुन्छ कि तिम्रो दुःख म लिँदछु, अनि तिमी निराश हुँदा चाहिँ खुसी म दिँदछु, तिमी एक्लो हुँदा चाहिँ साथ सधैँ मैले तिमीलाई दिइरहेको छु, के होइन र? तिम्रो पहिलो प्रेम कहाँ छ भनेर जहिले पनि हामीलाई परमेश्वरले घचघचाइरहेको हुँदछ। यही पहिलो प्रेमको गीत हाम्रो कहाँ छ भनेर म तपाईँहरूलाई प्रश्न राख्न चाहन्छु र म आफूलाई पनि यो भजन म गाउन चाहन्छु। सायद कसैको जीवनमा के अर्थ लाग्नेछ, त्यसैले के बाँधा आएको हुनु भनी बुझ्नुपर्छ, पोजिटिभ है त। ल, भेटी उठाउँदैछ यो गीतले पनि तपाईँले सुनिदिनु होला। तिमी दुखी हुँदा तिम्रो दुःख मैले लिए, तिमी एक्लो हुँदा साथ मैले दिए, तिमी निराश हुँदा खुसी मैले दिए, तिमी दुखी हुँदा तिम्रो दुःख मैले लिए, तिमी एक्लो हुँदा साथ मैले दिए, तिमी निराश हुँदा खुसी मैले दिए। के होइन र, के होइन र, के होइन र, के होइन र। संसारसँगै साट्यो कि संसारमै भुल्यो कि संसारमै हरायो कि, संसारसँगै साट्यो कि संसारमै हरायो कि संसारमै भुल्यो कि, क्रुसमा सहेको दुःख तिम्रै लागि हो, हात पाउ र कोखमा चोटहरू सहेको, क्रुसमा सहेको दुःख तिम्रै लागि हो, हात पाउ र कोखमा चोटहरू सहेको तिम्रै लागि। के होइन र, के होइन र, के होइन र। प्रभुले तपाईबाट सुन चाँदी हिरा मोती केही पनि परमेश्वरले चाहनु भएन तपाईबाट, तर परमप्रभुले तपाईबाट केवल तपाई मात्र चाहनुभयो उहाँले, केवल तपाई मात्र उहाँले चाहनुभयो उहाँले। सुन चाँदी हिरा मोती मलाई केही चाहिँदैन, सुन चाँदी हिरा मोती मलाई केही चाहिँदैन, तिमी अनन्त समय मसँगै रहोस् भनेर, तिमी पापमै नमरोस् भनेर, तिम्रै लागि बलि भए म, तिम्रै लागि बलि भए म, के होइन र, के होइन र, के होइन र। फेरि अब फर्की आऊ, फर्की आऊ, ढिलो नगर, फर्की आऊ, फर्की आऊ संसारबाट, फर्की आऊ, फर्की आऊ संसारबाट। पर्खिरहेछु म, पर्खिरहेछु म,